शिवको स्वरूप आउँछ। तिनै काल तिनै लोकको साक्षात्कार गरायो। तिनै काल तिनै लोकको साक्षात्कार गरायो। ज्ञान गुण दिव्यताले आत्मा तिमीले सजायो। यो मनमा तिम्रै याद धेरै आउँछ। मनमोहक त्यो रूपले मनै खिचिरहन्छ। मनमोहक त्यो रूपले मनै खिचिरहन्छ। आँखामा सधैँ ज्ञान चक्षु खोली बाबा आत्मालोकित गरायो। ज्ञान चक्षु खोली बाबा आत्मालोकित गरायो। स्नेह तिमीले अपार दिई आत्मा विभोर बनायो। हर पल प्रभुको सुमिरन भइरहन्छ। मनमोहक त्यो रूपले मनै खिचिरहन्छ। मनमोहक त्यो रूपले मनै खिचिरहन्छ। आँखामा सधैँ शिवको स्वरूप आउँछ। आँखामा सधैँ शिवको स्वरूप आउँछ। मनमोहक त्यो रूपले मनै खिचिरहन्छ। मनमोहक त्यो रूपले मनै खिचिरहन्छ। आँखामा सधैँ शिवको स्वरूप आउँछ। आँखामा सधैँ शिवको स्वरूप आउँछ।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 पौष 7 गते बुधबार, तदनुसार 22/12/2021। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई भक्तिको फल दिन। भक्तिको फल हो ज्ञान, ज्ञानबाट नै सद्गति हुन्छ। बाबा भन्दै हुनुहुन्छ कि बाबा आउनुभएको छ कि बच्चाहरूलाई भक्तिको फल दिनलाई, र भक्तिको फल आज हामीलाई ज्ञान मिलिरहेको छ। बाबाले सबैलाई ज्ञान दिँदै हुनुहुन्छ र जुन ज्ञानबाट नै हामी सबैलाई सद्गति मिल्नेछ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, यस ब्राह्मण कुलमा ठुलो कसलाई भनिन्छ, उनको निशानी सुनाऊ। बाबा भन्नुहुन्छ, यस ब्राह्मण कुलमा ठुलो कसलाई भनिन्छ, उसको निशानी सुनाऊ। उत्तरमा बाबा भन्नुहुन्छ, ब्राह्मण कुलमा सबैभन्दा ठुलो ऊ हो जसले राम्रो सेवा गर्छ। बाबा भन्दै हुनुहुन्छ, यो ब्राह्मण कुलमा सबैभन्दा ठुलो ऊ नै हुन सक्छ जसले धेरै राम्रो सेवा पुर्याउँछ बाबाको यज्ञमा, जसलाई सदैव आफ्नो उन्नतिको नै ख्याल रहन्छ, जो पढेर अगाडि जान्छ। यस्ता महावीर बच्चाहरूले आफ्नो तन मन धन सबै ईश्वरीय सेवामा नै सफल गर्छन्।
आफ्नो चालचलनमा धेरै ध्यान दिन्छन्। बाबा भन्दै हुनुहुन्छ, जसले राम्रो सेवा गर्छ, आफ्नो उन्नतिको ख्याल चलिरहन्छ, चिन्तन भइरहन्छ, बाबाको पढाइलाई पढेर सधैँ अगाडि बढ्ने पुरुषार्थ भइरहन्छ। त्यस्तो महावीर बच्चाहरूलाई देखेर बाबा खुसी हुनुहुन्छ भने त्यस्तो महावीर बच्चाहरूलाई नै ठुलो ज्ञानी भन्न सकिन्छ। र जसले नि आफ्नो तन मन धन सबै बाबाको यज्ञमा, बाबाको सेवामा सफल गरिरहेको हुन्छ र साथसाथै आफ्नो चालचलन, स्वभाव, संस्कारलाई पनि परिवर्तन गरिरहेको हुन्छ, राम्रो सुधार गरिरहेको हुन्छ, विशेष ध्यान पुर्याइरहेको हुन्छ। गीत छ तूने रात गवाई सोके। ओम शान्ति। यो गीत गलत छ। यस दुनियाँमा तिमीले जे सुन्छौ ती सबै हुन् गलत अर्थात् झुठो, किनकि छ नै झुठो दुनियाँ, झुठो संसार। बाबा बसेर सम्झाउनुहुन्छ, हे बच्चाहरू, सन्मुख जो छन् उनलाई नै बच्चा भनिन्छ। तिमीलाई अहिले थाहा भएको छ त्यो हो भक्ति मार्ग। वेद, शास्त्र, उपनिषद आदि कति भक्ति मार्गमा जन्म जन्मान्तर पढ्दै आयो, गङ्गा स्नान गर्दै आयो। सोध, यो कुम्भको मेला कहिलेदेखि लाग्दै आएको हो? भन्छन् यो त अनादि हो, कहिलेदेखि गर्दै आएका हो यो बताउन सक्दैन। उनीहरूलाई यो थाहा नै छैन भक्ति मार्ग कहिलेदेखि सुरु हुन्छ। कल्पको आयु नै झुठो भनिदिएका छन्। भन्छन् शास्त्रमा लेखिएको छ ब्रह्माको दिन र ब्रह्माको रात। यो एक मात्र गीतामा छ। अहिले बाबा सम्झाउनुहुन्छ, तिमी ब्राह्मणहरूको दिन र रात बेहदको हो। आधा कल्प दिन आधा कल्प रात अवश्य बराबर हुनुपर्छ नि। आधा कल्पबाट भक्ति मार्ग सुरु हुन्छ, यो कसैलाई थाहा छैन। अहिले बाबाले नै आएर ज्ञानको रहस्य सम्झाउनुहुन्छ र आधा कल्प रात आधा कल्प दिन हुन्छ। त यसको रहस्य बाबाले सम्झाउनुहुन्छ, बाँकी अरू कसैले त यसको राज बताउन सक्दैन। बाबा भन्नुहुन्छ सोमनाथको मन्दिर कहिले बन्यो? पहिले पहिले सोमनाथको मन्दिर नै बनेको हो अव्यभिचारी भक्तिको लागि। तिमीलाई थाहा छ आधा कल्प पुरा भएपछि मात्रै ब्रह्माको रात सुरु हुन्छ। लाखौं वर्षको त कुरा हुन सक्दैन। भन्छन् 1300-1400 वर्ष भयो जब मोहम्मद गजनवीले मन्दिरबाट खजाना लुटेर लिएर गयो। अब तिमीले बुझेका छौ यस पुरानो दुनियाँसँग हाम्रो कुनै सम्बन्ध छैन। अरू धर्मका जो आउँछन् उनीहरू सबै बीच बीचका उपकथा हुन्। अहिले त उनीहरूको पनि अन्त्य हुन्छ। तमो प्रधान छन्, कति भेराइटी छ। सूर्यवंशी फेरि चन्द्रवंशी भए, दुई कला कम भयो, फेरि अरू भेराइटी आउँदै जान्छन्। यस समयमा नै भक्ति मार्ग छ। ज्ञानबाट हुन्छ दिन सुख, भक्तिबाट हुन्छ रात दुःख। ज्ञानमा नै सुख छ जसलाई दिन भनिन्छ, भने भन्छ भक्तिमा छ दुःख जसलाई रात भनिन्छ। भक्ति पुरा भएपछि मात्रै ज्ञान मिल्छ र ज्ञान मिलेपछि मात्रै सद्गति मिल्छ। ज्ञान दिने एक मात्रै ज्ञान सागर बाबा हुनुहुन्छ। उहाँ अहिले आउनुहुन्छ। शिव जयन्ती कहिले मनाइन्छ यो पनि कसैलाई थाहा छैन। अहिले तिमीलाई बाबा बसेर सम्झाउनुहुन्छ भक्ति कति समय चल्छ, फेरि ज्ञान कहिले मिल्छ। आधा कल्पदेखि यो भक्ति मार्ग चल्दै आएको हो। सत्युग त्रेतामा यी भक्ति मार्गका चित्र आदि केही पनि हुँदैन, भक्तिको अंश पनि रहँदैन। अहिले कलियुगको अन्त्य हो, त्यसैले भगवान आउनुपर्छ। बाबा भन्छ अहिले कलियुगको अन्त्य हो, त्यसैले भगवान आउनुपर्छ र बाबा आएर हामी सबैलाई मुक्ति, जीवन मुक्तिको बाटो देखाउँदै हुनुहुन्छ। सद्गतिको अवस्थालाई, सद्गतिको लागि हामी हरेकलाई पुरुषार्थ गराउँदै हुनुहुन्छ। र बाबा भन्नुहुन्छ, अहिले तिमीलाई बाबा बसेर सम्झाउनुहुन्छ, भक्ति कति समय चल्छ, फेरि ज्ञान कहिले मिल्छ। आधा कल्पदेखि यो भक्ति मार्ग चल्दै आएको हो। सत्युग त्रेतामा यी भक्ति मार्गका चित्र आदि केही पनि हुँदैन, भक्तिको अंश पनि रहँदैन। अहिले कलियुगको अन्त्य हो, त्यसले भगवान आउनुपर्छ। बीचैमा कसैलाई भगवान मिल्नुहुन्न। भन्छन् थाहा छैन कुन रूपमा भगवान मिल्नुहुन्छ। अरू कुनै पनि समयमा भगवान आउन सक्नुहुन्न र यो कलियुगको अन्त्यमा नै बाबा आउनुहुन्छ। गीताको भगवान यदि कृष्ण हुन् भने राजयोग सिकाउन उनी फेरि कहिले आउँछन्? मनुष्यलाई केही पनि थाहा छैन। भक्ति मार्ग बिल्कुलै अलग हो, ज्ञान बिल्कुलै अलग हो। गीतामा छ भगवानुवाच, गायन गर्छन् पनि, हे पतित पावन आउनुहोस्। एकातर्फ पुकारिरहन्छन्, अर्कोतर्फ फेरि गङ्गा स्नान गर्न जान्छन्। निश्चय केही पनि छैन। पतित पावन परमात्मा को हुनुहुन्छ? तिमी बच्चाहरूलाई जब ज्ञान मिलेको छ, तिमीलाई थाहा छ अब हामीले योगबलबाट सद्गति पाउँछौँ। बाबा भन्नुहुन्छ, मामेकम याद गर्यौ भने विकर्म विनाश हुन्छ, म ग्यारेन्टी गर्छु। हैन, बाबाले ग्यारेन्टी गर्दै हुनुहुन्छ, मलाई निरन्तर याद गर्छौ भने तिम्रो विकर्म विनाश हुन्छ। भगवानले ग्यारेन्टी गर्दै हुनुहुन्छ। पतित पावन बाबा भन्नुहुन्छ, मैले 5000 वर्ष पहिले पनि यस्तै भनेको थिएँ, प्यारा बच्चाहरू, देहसहित देहको सबै सम्बन्धबाट बुद्धियोग तोडेर मलाई याद गर। यो गीताको महावाक्य हो। तर गीता मैले कहिले सुनाए यो कसैलाई थाहा छैन। मैले बताउँछु, 5000 वर्ष पहिले मैले तिमीलाई गीता सुनाएको थिएँ। बाबा भन्दै हुनुहुन्छ, 5000 वर्ष अगाडि पनि बाबाले यसरी नै हामीलाई गीता सुनाउनु भएको र अहिले पनि सुनाउँदै हुनुहुन्छ। अब यो त अरू कसैले पनि भन्न सक्दैन। र बाबा भन्छ, म नै तिमीलाई यो ज्ञान सम्झाउँछु, रहस्य बताउँछु। यस समयमा सारा मनुष्य सृष्टि रूपी वृक्ष जर्जर अवस्थामा पुगेको छ। तिमीलाई पनि अहिले बाबाले आएर ड्रामाको आदि मध्य अन्त्यको सारा चक्रको रहस्य सम्झाउनु भएको छ। बाबा त अवश्य अन्त्यमा नै आउनुहुन्छ नि। तिमीलाई थाहा छ नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश कसरी भइरहेको छ। अहिले तिम्रो बुद्धिमा छ हामी नयाँ दुनियाँ स्वर्गको मालिक बन्छौँ। हामी हरेकलाई यो खुसी छ, यो नशा छ, निश्चय छ कि अब हामी स्वर्गको मालिक बन्छौँ र जसको लागि पुरुषार्थ गरिरहेका छौँ। भाव भन्नुहुन्छ, जब मम्मा बाबा राजा रानी बन्नुहुन्छ भने हामी पनि किन राजा रानी नबन्ने? मम्मा त जवानी थिइन्, यी बाबा त बुढा छन्, फेरि पनि सबैभन्दा धेरै पढिरहन्छन् नि। जवान त सबैभन्दा अगाडि जानुपर्छ नि। बाबा भन्नुहुन्छ, ब्रह्मा बाबा त्यति धेरै वृद्ध भएर पनि त्यति धेरै मेहनत गरेर सबैको अगाडि नम्बर 1 बन्नुभयो।
पनि बाबा भन्नुहुन्छ, वृद्ध अवस्थामा त बाबाको त्यो तीव्र पुरुषार्थ भयो भने अब जवानीवालाले त धेरै पुरुषार्थ गर्न सकिन्छ, धेरै मेहनत गर्न सकिन्छ। बाबा भन्नुहुन्छ जति हुन सक्छ केवल मलाई याद गर। भन्छ जति हुन सक्छ मलाई याद गर, बाँकी सबैलाई भुल्दै जाऊ। पुरानो दुनियाँबाट वैराग्य। जसरी नयाँ भवन बन्यो भने बुद्धि त्यसतर्फ जान्छ नि, त्यो आँखाले देखिन्छ। यो कुरा बुद्धिद्वारा जान्दछौ। धेरैलाई साक्षात्कार पनि हुन्छ, वैकुण्ठ प्याराडाइज हेभेन पनि भन्छन्। अवश्य कुनै बेला त थियो नि, अहिले छैन। अहिले फेरि तिमीले राजाई प्राप्त गर्नको लागि राजयोग सिकिरहेका छौ। पहिलो मुख्य कुरा नै यो हो, शिव भगवानुवाच। कृष्ण त भगवान हुन सक्दैनन्, उनले त पुरा 84 जन्म लिन्छन्। भगवान त जन्म मरणमा आउन सक्नुहुन्न, यो त बडो स्पष्ट छ। सतयुगमा कृष्णको जुन त्यो रूप थियो त्यो त फेरि हुन सक्दैन। पुनर्जन्म लिँदै लिँदै नाम रूप परिवर्तन हुन्छ। यस समयमा त्यो आत्मा पनि तमो प्रधान छ। कसैले भन्छन् कृष्ण द्वापरमा थिए, तर उनको त्यो रूप त द्वापरमा हुन सक्दैन। कृष्ण त सत्यको पहिलो राजकुमार, र जब द्वापरमा आउनुहुन्छ भने त्यो रूप त फेरि त्यहाँ रहँदैन। र त्यो रूपमा फेरि कसरी गीता ज्ञान दिने? र बाबा भन्नुहुन्छ जब त्यो समयमा त कसैले आएर गीता ज्ञान सुनाउन पनि सक्दैन। गीता ज्ञान सुनाउनको लागि त आज बाबा कलियुगको अन्त्यमा आएर एउटा साधारण वृद्ध तनलाई आधार लिएर सुनाउँदै हुनुहुन्छ। द्वापरमा उनले पतितबाट पावन बनाउन सक्दैन। कृष्ण त सतयुगमा नै हुन्छन्, उनलाई पतित पावन भन्न सकिँदैन। गीताको भगवान कृष्ण होइनन्, शिव हुनुहुन्छ। उहाँ बाबा अवश्य आउनु पनि हुन्छ। शिव जयन्ती पनि छ। अवश्य कुनै रथमा प्रवेश गर्नुहुन्छ। स्वयं पनि भन्नुहुन्छ म साधारण तनमा आउँछु, जसको नाम ब्रह्मा राख्छु। बाबाले स्वयं भन्दै हुनुहुन्छ म त साधारण तनमा आउँछु र जसको नाम मैले राखिदिएँ ब्रह्मा। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना हुन्छ। महाभारत लडाईँ पनि सामुन्ने खडा छ। यो ज्ञान राम्रोसँग बुद्धिमा याद राख्नु छ। बुद्धिमा यो याद रहोस् हामी विद्यार्थी हौँ। बाबा भन्दै हुनुहुन्छ बुद्धिमा सधैँ यो याद रहोस् कि म विद्यार्थी हुँ। र विद्यार्थी हुँ भनिसकेपछि पढाउनेवाला शिक्षकको पनि याद रहन्छ र पढेर के लक्ष्य प्राप्त गर्ने हो त्यो लक्ष्यलाई पनि हामी याद गर्न सक्छौँ र त्यही अनुसारको हाम्रो पुरुषार्थ पनि बन्दै जान्छ। बाबा भन्नुहुन्छ बाबाले पढाइरहनु भएको छ, बाँकी थोरै समय छ, फेरि बाबाले हामीलाई फर्काएर लैजानुहुन्छ। औ सौभाग्य, भगवानको विद्यार्थी बनेका छौँ, भगवानले पढाउँदै हुनुहुन्छ र फेरि साथमा पनि लिएर जानुहुन्छ। जसले आफूलाई उच्च बनाउँछन् उनीहरूले नै उच्च पद पाउँछन्। तर माया यस्तो छ जसले एकदम बुद्धु बनाइदिन्छ। कति बच्चाहरूलाई सेवाको धेरै सोख छ। सानो सानो गाउँमा प्रोजेक्टर लिएर सेवा गरिरहन्छन्। धेरै प्रजा बनाए भने अवश्य राजा बन्छन्। गृहस्थ व्यवहारमा रहेर पवित्र पनि रहनु छ, धेरै मेहनत गर्नु छ। माताहरू पवित्र बन्छन् तर पतिहरूले बन्न दिँदैनन्, त्यसैले झगडा पनि चल्छ। सन्यासी स्वयं पवित्र बने भने स्त्रीलाई छोडिदिन्छन्, फेरि उनीहरूलाई कसैले केही भन्दैन। आफ्नो रचनालाई किन छोडेर भाग्नुहुन्छ? पवित्र बन्नको लागि कसैले मनाही गर्न सक्दैन। मैले कसैलाई घरबार छोड्नको लागि भन्दिनँ, केवल भन्छु पवित्र बन्न चाहन्छन् भने यसमा मनाही किन हुनुपर्छ? तर यसमा कुरा गर्ने धेरै तागत हुनुपर्छ। भगवानुवाच, तिमी पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। भगवानुवाच हैन, बाबा भन्दै हुनुहुन्छ, तिमी पवित्र बन्छौ भने पवित्र दुनियाँको मालिक बन्न सक्छौ। यसमा अवस्था बडो राम्रो मजबुत हुनुपर्छ। मोह आदि हुनु हुँदैन, जुन फेरि याद आइरहोस्। बाबा भन्दै हुनुहुन्छ अवस्था धेरै राम्रो हुनुपर्छ, कुनै पनि कमजोरीले विकारले हामीलाई दुःख नदियोस्। बाबा भन्नुहुन्छ यदि मोह भयो भने त त्यही कुरा बुद्धिमा याद रहिरहन्छ भने हामीले आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्दैनौँ। त्यसैले केही वस्तु, वैभव, व्यक्ति केहीमा पनि हाम्रो मोह हुनु भएन। बुद्धि कुटुम्बतर्फ गइरहोस्, यसो भयो भने फेरि सेवा लायक बन्न सक्दैनन्। यहाँ त बेहदको सन्यास हुनुपर्छ। यो त कब्रिस्तान हो, हामीले बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ सम्बन्धीतिर नै बुद्धि लागिरह्यो भने बेहदको सेवा हुन सक्दैन। बाबा भन्छ यो त कब्रिस्तान हो, हामी हरेकले त परिस्थान स्थापन गर्नु छ भने हामी एक एक बन्छौँ भने नै त्यो सत्युगी दुनियाँ स्थापना हुने हो र एक बनेर अरूलाई हजारौँलाई बनाउँछौँ भने नै चाँडै सत्युगी दुनियाँ स्थापन हुन्छ। त्यसैले बाबा भन्छ यो चाहिँ बेहदको सन्यास हो, उहाँ परिस्थानमा लैजानेवाला हुनुहुन्छ। यस ब्राह्मण कुलमा जसले राम्रो सेवा गर्छन् उनीहरू ठुला ठहरिन्छ। उनीहरूको धेरै सम्मान गर्नुपर्छ। उनीहरूले जस्तो सेवा गर्नुपर्छ अनि मात्रै उच्च पद पाउँछौ। अहिले त आफ्नो उन्नतिको ख्याल हुनुपर्छ। कसरी हुन्छ आफ्नो स्वभाव संस्कार उन्नतिको लागि हामीले मेहनत गर्नुपर्छ, चिन्तन चलाउनुपर्छ। जब आफ्नो उन्नति हामीले गर्न सक्छौँ, हरेक कुरामा हामीले परिवर्तन गर्न सक्छौँ भने नै हामीले सेवामा पनि अगाडि बढ्न सक्छौँ र जुन सेवाद्वारा फलीभूत हुँदै जान्छ र अगाडि बढ्दै जान्छौँ, जसको लागि सुरुमा सो परिवर्तन हुन्छ भने नै हामीले सेवा पनि विशेष पुर्याउन सक्छौँ। आफूलाई हेर्नुपर्छ, म बाबाबाट वर्षा पाउनको लायक बनेको छु। बाबाले हामीलाई बेहदको वर्षा त दिँदै हुनुहुन्छ, तर आफूले आफूलाई चेक गर्ने कि म यो वर्षाको लागि लायक बनिरहेको छु, बन्दैछु, यो आफूलाई चेक गर्नु छ। बाबा आउनुभएको छ पावन बनाएर साथै लिएर जान। उहाँले कहाँ धोका दिनुहुन्छ र? हैन, बाबा नै यस्तो साथ दिनेवाला हुनुहुन्छ जसमा न त कुनै स्वार्थ छ न त कुनै धोका नै मिल्छ, हैन। सत्यम शिवम सुन्दरम हुनुहुन्छ। र हामी हरेकलाई बाबाले प्रतिज्ञा गराउनु भएको छ, प्रतिज्ञा गर्नुभएको छ कि म तिमीलाई स्वर्गको मालिक बनाउँछु। र हामी हरेकको आफ्नो पुरुषार्थमा आधारित छ। बाबाले सबैसँग सोद्धा भन्छन् म त महारानी बन्छु, चालचलन पनि त्यस्तै हुनु पर्यो नि। बाबाले जब सबैलाई सोध्नुहुन्छ त हामी हरेकले यही नै भन्छौँ कि म लक्ष्मी नारायण बन्छु, हैन, रानी बन्छु, राजा बन्छु। अनि बाबा भन्छ जब लक्ष्य हामीले उच्च राखेका छौँ भने हाम्रो चालचलन पनि त्यस्तै हुनु पर्यो। कोही त धेरै राम्रा बच्चा छन्, तर जसले पुरुषार्थ नै गर्दैनन् भने उसले के पद पाउँछन्? हर कुरामा पुरुषार्थद्वारा प्रारब्ध मिल्छ। कोही बिरामी भए पनि ठिक हुने बित्तिकै दिनरात पुरुषार्थमा लागेर पढाइमा अगाडि जान्छ। बिरामी हुन्छ केही दिन भने बाबा हुन्छ ठिक हुने बित्तिकै रात दिन पुरुषार्थ गरेर फेरि अगाडि बढिरहेको हुन्छ। यहाँ पनि सेवामा लाग्नु छ। सेवाका युक्तिहरू त बाबाले धेरै बताउनुहुन्छ। प्रदर्शनीमा सम्झाउने अभ्यास गर। बाबाले त भन्नुहुन्छ आफ्नो उन्नति गरेर जीवन बनाऊ। यो विचार आउनुपर्छ, मैले कति सेवा गरेँ, कतिलाई आफू समान बनाए। कसैलाई आफू समान बनाएनौ भने उच्च पद कसरी पाउँछौ? बाबा भन्नुहुन्छ आफ्नो जीवनको उन्नतिको लागि हामीले ख्याल गर्नु छ। ममा कति उन्नति भइरहेको छ, मैले कति आफ्नो पुरुषार्थलाई अगाडि बढाइरहेको छु, बाबा चाहिँ आफूले आफूलाई चेक गर्नुहोस्। र अरूलाई पनि मैले बाबा समान कतिजनालाई बनाएँ, यो आफूले चेक गर्नु छ। फेरि बुझिन्छ प्रजामा जान्छन् अथवा दास दासी बन्छ। कसैले आफू समान बनाउने सेवा नै जब पुर्याएको छैन भने बाबा भन्नुहुन्छ अब तब बुझ्नु पर्यो कि वो प्रजामा जान्छ, त्यसमा पनि दास दासी बन्छ। धेरै सेवा रहेको छ। अहिले तिम्रो वंश वृक्ष सानो छ, मजबुत छैन। तुफान लाग्नाले कच्चाहरू गिर्छन्। मायाले बडो हैरान पार्छ। मायाको काम हो नै बाबाबाट बेमुख पार्नु। चल्दा चल्दै ग्रहचारी उत्रिएपछि मात्र भन्छन्, अब त मैले बाबाबाट पुरा वर्षा लिन्छु, तन मन धनले पुरा सेवा गर्छु। मायाले केही न केही लापरवाही गराउँछ, फेरि श्रीमतमा चल्न छोडिदिन्छन्। फेरि कुनै बेला स्मृति आयो भने श्रीमतमा चल्छन्। यस समयमा दुनियाँमा रावण सम्प्रदाय छ। यी देवताहरू हुन् राम सम्प्रदायका। रावण सम्प्रदायले राम सम्प्रदायको अगाडि गएर ढोग्छन्। तिमीलाई थाहा छ, हामी विश्वको मालिक थियौँ। 84 जन्म लिँदा लिँदा अहिले के हाल भएको छ? अहिले बाबाले सबैलाई पुरुषार्थ गराउनुहुन्छ, नत्र धेरै पछुताउनुपर्छ। म भगवानको श्रीमतमा चलिन। भन्छ अहिले बाबाको श्रीमतमा चल्दैनौ, पुरुषार्थ गर्दैनौ भने बाबा भन्नुहुन्छ पछि गएर धेरै पश्चाताप हुन्छ कि म बाबाको श्रीमतमा चलिन। बाबाले त सधैँ सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू लापरवाही नगर। बाबाले त हरेक दिन हामी बच्चाहरूको सेवाको लागि, पुरुषार्थको लागि, मनसा सेवा कर्मना हरेक सेवाको लागि बाबाले हामीलाई युक्तिहरू बताइरहनु भएको हुन्छ। कसरी हुन्छ बच्चाहरूको उन्नति होस्, प्रगति होस् भने बाबा हुन्छ। बच्चाहरूले नै जब लापरवाह गरिरहन्छ भने त फेरि बाबाले पनि केही गर्न सक्नुहुन्न। बाबाले त टेन्सन मात्रै दिलाउने हो भने त्यसमा लापरवाह हामीले गर्नु हुँदैन। सेवा गर्नेलाई देख्छौ कसरी राम्रो सेवा गर्छन्। फलानु फर्स्ट ग्रेड, फलानु सेकेन्ड ग्रेडमा सेवा गर्नेहरू हुन्। फरक त हुन्छ नि। बाबाले बच्चाहरूलाई सम्झाउनु त हुन्छ नि। अज्ञान कालमा पिताले थप्पड पनि लगाउँछन्। यहाँ बेहदको बाबाले त प्यारसँग सम्झाउनुहुन्छ, आफ्नो उन्नति गर, हैन। बाबाले त सबैलाई एकदमै प्यारले सम्झाउनुहुन्छ कि आफ्नो उन्नति गर, जस्तो हुन सक्छ पुरुषार्थ गर्नुपर्छ। बाबालाई खुसी हुन्छ 5000 वर्षपछि फेरि आएर बच्चाहरूसँग मिलेको छु। बाबालाई कति धेरै खुसी हुन्छ कि 5000 वर्षदेखि बिछोडिएका बच्चाहरूसँग म आएर मिलेको छु भने हामी बच्चाहरूलाई पनि त्यस्तै बेहद खुसी हुनुपर्छ कि ती समयदेखि जो बाबालाई पाउनको लागि हामी तडपिरहेका थियौँ र आज हामी बाबाको अगाडि छौँ भने हामीमा पनि त्यो खुसी हुनुपर्छ। राजयोग सिकाइरहेको छु। गीत छ नि, तिमी पनि वही हामी पनि वही हौ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि वही हौ। यी कुरालाई अरू कसैले बुझ्न सक्दैन।
मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, स्वयंलाई सेवाको लायक बनाउनु छ। जसले राम्रो सेवा गर्छन् उनको पूरा पूरा रिगार्ड राख्नुपर्छ। आफ्नो उन्नतिको ख्याल गर्नु छ। बाबा भन्दै हुनुहुन्छ स्वयंलाई सेवाको लायक बनाउनुपर्छ। बाबाको बेहदको सेवा चलिरहेको छ, जसले गर्दा हरेकलाई बाबाको ज्ञान सम्झाउने कोसिस गरिरहनुपर्छ, सम्झाउनुपर्छ, बाबा समान बनाउने सेवा गर्नुपर्छ। र जसले राम्रो सेवा गरिरहेको छ भने बाबा हुन्छ उहाँलाई सम्मान पनि गर्नुपर्छ। र आफ्नो उन्नति कसरी हुन्छ, प्रगति कसरी गर्न सक्छौँ, त्यसको मनन चिन्तन हामीले गरिरहनुपर्छ। बुद्धिमा यसको ख्याल चलिरहोस्। 2 नम्बरमा छ तन मन धनले पूरा सेवा गर्नु छ, श्रीमतमा चल्नु छ, लापरवाही गर्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ तनले मनले धनले पूरा सेवा गर्नु छ। तन लगाउन सक्छौँ, मन लगाउन सक्छौँ, धन लगाउन सक्छौँ, जुन जति लगाउन सक्छौँ पुरा लगाएर हामी बाबाको सेवा गर्नु छ। श्रीमतमा नै चल्नु छ, हर श्वास हर घडी बाबाको श्रीमतमा चल्नु छ, कुनै पनि लापरवाही गर्नु छैन, किनकि बाबाले हामीलाई विश्वको मालिक बनाउँदै हुनुहुन्छ। यति बेहदको प्राप्ति छ, त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको लापरवाही नहोस्। बाबा वरदान दिँदै हुनुहुन्छ, मास्टर अलमाइटी अथोरिटीको सिटमा सेट रहने सहज र सदाको कर्मयोगी भव। बाबा वरदान दिनुहुन्छ, मास्टर अलमाइटी अथोरिटीको सिटमा सेट रहने सहज र सदाको कर्मयोगी भव। विस्तारमा बाबा भन्नुहुन्छ, जसरी कुनै मेसिनलाई सेट गरियो भने एक पटक सेट गरिएपछि फेरि स्वतः चलिरहन्छ। त्यसै गरी मास्टर अलमाइटी अथोरिटीको स्टेजमा स्वयंलाई एक पटक सेट गर्यो भने कहिल्यै कमजोरीको शब्द निस्किँदैन। हर संकल्प, शब्द वा कर्म त्यसै सेटिङ अनुसार स्वतः चलिरहन्छ। यही सेटिङले सहज र सदाको लागि कर्मयोगी, निरन्तर निर्विकल्प सावधानीमा रहने सहज योगी बनाइदिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, म भन्नुको सट्टा बाबा बाबा भन्नु यही यादको प्रमाण हो। बाबा भन्नुहुन्छ, म भन्नुको सट्टा बाबा बाबा भन्नु यही यादको प्रमाण हो। जहाँ म शब्दलाई हामीले प्रयोग गरिरहेका हुन्छौँ त्यहाँ हर घडी हामी बाबा बाबा शब्दलाई प्रयोग गरिरहन्छौँ भने बाबा भन्छ यो नै यादको प्रमाण हो। ओम शान्ति।
आँखामा सधैँ शिवको स्वरूप आउँछ, आँखामा सधैँ शिवको स्वरूप आउँछ। मनमोहक त्यो रूपले, शिवको स्वरूप आउँछ। आँखामा सधैँ शिवको स्वरूप आउँछ। मनमोहक त्यो रूपले मनै खिचिरहन्छ। मनमोहक त्यो रूपले मनै खिचिरहन्छ। आँखामा सधैँ शिवको स्वरूप।